साथीहरू, अहिले म दाउने बजारमा छु र दाउने बजारमा देख्न सक्नुहुन्छ यहाँ एकदम तीव्र गतिले काम भएको। यहाँ पहिला एउटा होटल थियो, त्यो होटलले हटाएर यहाँ चाहिँ अहिले डाइभर्सनको काम चल्दैछ र यहाँ एकदमै साँगुरो छ। दाउनेदेखि बर्दघाट 8 किलोमिटर पुग्नको लागि एकदमै सास्तीको बाटो हो, जुन कि अहिले कामले गति लिएको छ र यो 8 किलोमिटर पार गर्न एकदमै सोचेको भन्दा कम समयमै पार गर्न सकिन्छ। अहिले काम एकदम तीव्र गतिमा हुँदैछ यो दाउने सडक खण्डमा। र आज हामी दाउनेदेखि बर्दघाट यो 8 किलोमिटरमा बाटोको काम कति हुँदैछ, कति ठाउँमा आरसीसी ढलान हुँदैछ र कति ठाउँमा कल्बट पर्खालहरू बनाउने काम हुँदैछ, सम्पूर्ण यस भिडियोमा देखाउने कोसिस गर्नेछु। अहिले म दाउने बजारमा छु। यहाँ दाउने बजार पनि एकदम फराकिलो देखियो अहिले। यहाँ चाहिँ दाउने देवी मन्दिर जाने बाटो भने यहाँ चाहिँ अहिले डाइभर्सनको काम हुँदैछ। पहिला यहाँबाट पानी पर्दा सबै पानीहरू यहाँ आउँथ्यो र रोडबाटै बगेर जान्थ्यो भने अहिले यो पानी यहाँ आउँदा यहीँ मुनिबाट बगेर खोलासम्म जाने गर्छ। र आज यहाँ दाउनेदेखि बर्दघाटसम्म बाटोको अवस्था कस्तो छ सम्पूर्ण यस भिडियोमा देखाउने कोसिस गर्नेछु। धेरैले भन्छन् खालि यो दाउनेको भिडियो मात्र लिएर आउनुहुन्छ, तर यो सबैभन्दा ध्यानमा खिचिएको ठाउँ नै यही हो, यो दाउने सडक खण्ड। दाउने सडक खण्ड अहिले बर्दघाटदेखि दाउने र दाउनेदेखि दुम्कीबाँस करिब यो 14 किलोमिटर पार गर्न एकदम सास्तीको बाटो भइसकेको छ र हामी त्यही भिडियो देखाउने कोसिस गर्नेछौँ।
यो हो दाउने बजार। दाउने बजार पनि अहिले एकदम उजाड उजाड देखिन्छ। यहाँ पनि फराकिलो हुने काम एकदम तीव्र गतिमा देख्न सकिन्छ। र बाँकी यहाँबाट कल्बट तयार हुँदैछ, मुनिबाट काम भने एकदम तीव्र गतिले भएको देख्न सकिन्छ। यहाँनिर एकदम साँघुरो छ। अब यो कल्बट बनिसके पछाडि यहाँ एकदम फराकिलो हुन्छ। र दाउनेमा पनि अहिले पुरा व्यस्त देखिन्छ गाडीहरूको घुइँचो। र यहाँ पनि पहरा कटान हुँदैछ। यो पहरा कटान भएर यहाँ अलि फराकिलो हुन्छ। यहाँ साँघुरो छ। यो घर पनि सायद भत्काउँछन् कि, हामी अघिल्लो भिडियोमा देखाउनेछौँ। अहिले यो पुसको महिना एकदमै जाडो, आज त अलि घाम लागेछ, त्यसले गर्दा अलि उज्यालो छ, नभए त यो पुरा कुहिरै कुहिरो हुन्छ। यतातिर ठुल्ठुलो पर्खालहरू बनाइएको छ। अब करिब करिब एक महिना डेढ महिनाभित्र आरसीसी ढलान एकतर्फी बनिसकेर सुचारू भइसक्छ दाउनेदेखि बर्दघाट। र दाउनेदेखि दुम्कीबाँससम्म अझै समय लाग्ने देखिन्छ। त्यो चाहिँ हामी अर्को भिडियोमा देखाउने कोसिस गर्नेछौँ। अहिले यहाँ जेसिबी साइडमा देख्न सकिन्छ। र पहिरोको जोखिम ठाउँ भनेको यो ठाउँ हो। यहाँबाट विशेष गरी एकदम पहिरो झर्ने गर्छ। अहिले पनि देख्न सकिन्छ यहाँ पहिरो झरेर यहीँ छ। यो चाहिँ बर्खायामै झरेको पहिरो यत्तिकै छ। अहिले कहीँ यसलाई हटाउने सफा गर्ने काम भएको छैन। अस्ति अस्तिसम्म यहाँ कलभर्टको काम चल्दै थियो। यता पनि सामानहरू पुरा लथालिङ्ग छ। कामले अहिले तीव्रता पाएको देखिन्छ। एकदम काम भन्ने तीव्र गतिमा हुँदैछ दाउने सडक खण्डमा। यस्तै कामले गति लियो भने अब आउने एक महिनामै बर्दघाटदेखि दाउने, दाउनेदेखि दुम्कीबाँस शास्तिका दिन गइसके। दाउनेमा अँध्यारो अँध्यारो थियो भने अब यतातिर बिस्तारै देख्न सकिन्छ उज्यालो घाम लागेको। र यहाँबाट आरसीसी ढलान सुरु हुन्छ। यता आरसीसी ढलान बनिसकेछ तर अहिले सुचारू भएको छैन। अब यो आरसीसी ढलान बनिसकेर केही दिनको लागि रेस्टिङ अवस्थामा हुन्छ। त्यस पछाडि यता पनि गाडीहरू सुचारू हुन्छ। अहिले हाल रेस्टिङमा छ। अब करिब करिब एक हप्ताभित्र यहाँबाट गाडीहरू आउन जान मिल्छ। र यो आरसीसी ढलान करिब करिब 300 मिटर जति छ, त्यस पछाडि सकिन्छ। अब यहाँबाट फेरि त्यही ग्राभल बाटो। यो महेन्द्र राजमार्ग एकदम व्यस्त राजमार्ग हो। दिनहुँ यसमा 10,000 देखि 20,000 सवारी साधन गुड्ने गर्छन्। त्यसले गर्दा यो बाटो एकदमै बनाउनु जरुरी छ। धेरै लामो समय र ढिला सुस्ताले बन्दै गरेको बाटो हो यो दाउने सडक खण्ड। तर अहिले कामले तीव्रता लिएको छ। अब यस्तै कामले गति लियो भने अब एक महिनाभित्रै यो दाउने सडक खण्डमा शास्तिका दिन सकिन्छ। कुनै कुनै ठाउँमा यस्तो फराकिलो छ, कहीँ गाडीहरू बिग्रियो भने यस्तो ठाउँमा रोकेर मर्मत गर्न सजिलो हुन्छ सर्भिस रोडहरू। अब यहाँ हाम्रो ट्राफिक सरहरू ड्युटीमा खट्नु भएको छ। यस्तो छ यहाँ। यहाँ एकतर्फी आरसीसी ढलान बनिसकेछ तर सुचारू भएको छैन। करिब करिब ठाउँ ठाउँमा यस्तो आरसीसी ढलानहरू देख्न सकिन्छ। कतिपय ठाउँमा सुचारू भइसकेको छ भने कतिपय ठाउँमा सुचारू हुन बाँकी छ। दाउने सडक खण्ड अब शास्त्रीका दिन गइसके। बर्खायाम आउनुभन्दा पहिले नै यो सबै बनाइसक्नु पर्ने हुन्छ, अन्यथा शास्ति भोग्नु पर्ने हुन्छ। त्यसले गर्दा यहाँ काम अहिले धमाधम भएको देख्न सकिन्छ। यस्तै तीव्र गतिले काम लिने हो भने अब नेपालमा विकास हुन धेरै समय लाग्दैन। तर अझै पनि काम भने पूर्ण रूपले सम्पन्न छैन। बर्दघाटदेखि दाउने, दाउनेदेखि दुम्कीबाँससम्म यदि आरसीसी ढलान सम्पन्न भयो भने यस्तै नै बाटो हुनेछ, एकदम सरर। यो दाउने सडक खण्ड पार गर्न समय नलाग्ने। कुनै कुनै ठाउँमा अझै बनाउन बाँकी नै देखिन्छ। अझै कामहरू त छ, तर कामले तीव्रता पनि लिएको देखिन्छ। यता कलभटहरू बन्दैछ धमाधम, त्यहाँ देख्न सकिन्छ धेरै मुनिबाट कल्बट तयार हुँदैछ। एउटा जेसिबी तल छ भने यहाँ तलबाट काम सुरु हुँदैछ। यो दाउने सडक खण्डमा जहिले पनि आउँदा एउटा न एउटा गाडी बिग्रिएकै हुन्छ। त्यहाँ देख्न सकिन्छ हामी एउटा ट्रक बिग्रिएको छ। यस्तो साँघुरो ठाउँमा बिग्रिएको छ कि ओहोरदोहोर गर्नलाई अरू गाडीहरूलाई धेरै नै गाह्रो हुन्छ। अब यो साइडमा नाला बनाउनु अति आवश्यक छ, किन यदि नाला बनाइएन भने बर्खायाममा पानी परेको पुरै सडकमा आउँछ। त्यसले गर्दा नाला बनाउनु एकदमै जरुरी छ। र यता कल्बट निर्माण हुँदैछ, एकदम तीव्र गतिमा काम भएको देख्न सकिन्छ। ओहो कति राम्रो, ठाउँ ठाउँमा अहिले ग्रुपहरू काम गर्दैछन् दाउने सडक खण्डमा। र यहाँ माटो सम्याउने काम हुँदैछ। अब यो सम्याएर सकिएपछि यसमा प्रथम चरणको बेस तयार हुन्छ। आरसीसी ढलानको लागि यहाँ काम भने देख्न सकिन्छ तीव्र गतिमा सम्याउने, बेस तयार गर्ने यस्तो कामहरू हुँदैछ। यता आरसीसी ढलान बनिसकेछ, रेस्टिङ अवस्थामा छ, अब केही दिनमै सुचारू हुनेछ। आहा, दाउने सडक खण्डमा नि धमाधम काम चल्दैछ। अब शास्तिका दिन गइसके। कुनै कुनै ठाउँमा यो कामले गर्दा बाटो साँघुरो हुन गएको छ, त्यसले गर्दा नि जाम हुने गर्छ। तर यो क्षणिक जाम हो, त्यस्तो ठुलो जाम होइन, गाडी वारपार गर्नलाई मात्र हो। ठाउँ ठाउँमा ग्रुपहरू काम गरेको देख्न सकिन्छ। यहाँबाट फेरि आरसीसी ढलान। आहा कति राम्रो यो दाउने सडक खण्ड। अहिले यहाँबाट आरसीसी ढलान बनिसकेछ, तर अहिले सुचारू भएको छैन। त्यसले गर्दा यहाँबाट चाहिँ यतैबाट जानुपर्ने हुन्छ। यतातिर काम भने तीव्र गतिमा भएको देख्न सकिन्छ। आरसीसी ढलान नम्बर प्लेट 1 भएको गाडी है। यो दाउने सडक खण्डमा करिब करिब एक लाइनको बाटो बन्नै आँटिसक्यो। एकतर्फी आरसीसी ढलान काम एकदम तीव्र गतिमा भएको देख्न सकिन्छ। र यहाँबाट अब गाडीहरू यो आरसीसी ढलान सुचारू भइसके पछाडि यताबाट जान्छन्, यो बाटो चाहिँ बन्द हुन्छ। अहिले पनि गाडीहरू यही बाटो हुँदै आउँदैछन्। यहाँनिर नि एकदमै फराकिलो छ। यो पानी छ्यापेको हो कि कहीँ मूलबाट निस्किया हो? यस्तो धेरै पानी नछ्याप्नु पर्ने हो यो सडक खण्डमा। यो धुलो नउडोस् भनेर पानी छ्यापे हो, तर यसैमा गाडीहरू चिप्लिने गर्छन्। धेरै मात्रामा पानी भयो, गाह्रो छ यो बाटो हिँडडुल गर्न। र यहाँ पानी छ्यापेर एकदमै गाह्रो भयो, पानी अलि धेरै नै छ्यापियो, त्यसले गर्दा गाडीहरू चिप्लिने डर हुन्छ। यस्तो छ, यो त असार साउनको पानी जस्तै लाग्यो, पानी पुरा रोडबाटै बगेर जाँदैछ। विशेष गरी दुई पाङ्ग्रेलाई यस्तोमा गाह्रो हुन्छ, रातिमा त अझै गाह्रो हुन्छ। अहिले त उज्यालै छ, उज्यालो भएको कारणले गर्दा प्रष्ट देखिन्छ, तर रातिको समयमा यहाँ बाइकहरू हिँड्दा, दुई पाङ्ग्रेहरू हिँड्दा एकदमै गाह्रो हुन जान्छ। अब अगाडिबाट आरसीसी ढलान फेरि सुरु हुन्छ। करिब करिब यो 500 मिटर कहीँ कतै आरसीसी ढलान छैन, यस्तै बाटो छ, एकदमै गाह्रो छ। यहाँ चिप्लिन्छ दुई पाङ्ग्रे पानी हालेर। एकदम यो आरसीसी ढलानमा आइयो। आरसीसी ढलानमा नि यत्रो यत्रो माटोको डल्लाहरू भइसकेछ। कहीँ कहीँ काम एकदम सम्पन्न भइसकेको छ भने कहीँ कहीँ कामहरू अझै बाँकी छ। यो ठाउँमा देखिन्छ काम सम्पन्न छ, तर अझै पनि यहाँ काम छ, नाला बनाउने काम बाँकी छ, बाँकी अरू काम सम्पन्न भइसकेको छ। अब यो आरसीसी ढलान सके पश्चात फेरि ग्राभलको बाटो, पुरानो घाराङगुडुङको बाटो सुरु हुन्छ। त्यो पनि करिब करिब 200 मिटर जति त्यस्तै छ। त्यस पछाडि फेरि आरसीसी ढलान सुरु हुन्छ। यो अहिले हामी पहिरोग्रस्त क्षेत्र खुर्सानी खोला भन्दा थोरै माथि छौँ। यहाँ एकदमै पहिरो खस्ने गर्छ बर्खायाममा, यहीँ देख्न सकिन्छ। पहिला यहाँबाट बाटो थियो भने अहिले यहीँबाट नै जान आउन सकिन्छ, किन यो प्रत्येक वर्ष पहाड पहिरोले तल आउँदैछ। र यहाँदेखि आरसीसी ढलान सुरु हुन्छ। अब यहाँदेखि बर्दघाटसम्म बाटो राम्रै छ, त्यस्तो कहीँ बिग्रिएको छैन। सबै यो आरसीसी ढलान र कालोपत्रे सडक बनिसकेको छ। अहिले हामी आरसीसी ढलानमा छौँ र थोरै अगाडिबाट कालोपत्रे बाटो सुरु हुन्छ। त्यस पछाडि बर्दघाटसम्म बाटो सहजै छ एकदमै। र अब हामी खुर्सानी खोला आइपुग्न लाग्यौँ। यहीँ खुर्सानी खोलादेखि आरसीसी ढलान सुरु छ। करिब करिब दाउनेदेखि दुम्कीबाँसम्म पुरै आरसीसी ढलान। यो आरसीसी ढलान बनाउन एकदम धेरै खर्च लाग्ने र समय पनि धेरै लाग्ने। कालोपत्रे सडक बनाउन अलि थोरै खर्चमा र कम समयमा बनाउन सकिन्छ। र यो आरसीसी ढलान एकदम टिकाउ हुन्छ। कालोपत्रे सडक कम्तीमा 10 देखि 15 वर्ष आयु हुन्छ भने यो आरसीसी ढलान 30 देखि 35 वर्षसम्मको आयु हुन्छ। र अब यहाँदेखि कालोपत्रे बाटो सुरु हुन्छ। यहाँ थोरै बनाइदिनु पर्ने हुन्छ, तर बनाएको छैनन्। अब यहाँबाट बर्दघाटसम्म बाटो कालोपत्रे एकदमै राम्रो। यतातिर नि नाला बनाउने काम अझै बाँकी छ। यहाँ बनिसकेछ नाला, यता अगाडि मात्र हो बनाउनु पर्ने। यहाँ एकदम काम सम्पन्न भइसकेछ, खालि सरसफाइ गर्न मात्र बाँकी छ। यता बाटोमा कुनै कम्प्लेन छैन। कहीँ कहीँ पहिरो आउने जोखिम हुन्छ बर्खायाममा। अब यो सुक्खा मौसममा त भन्नै पर्दैन। अहिले पुसको महिना, चिसो एकदमै छ। सकेसम्म काम परिआए मात्र बाहिर जानु होला, अन्यथा यस्तो चिसोमा बिरामी हुने डर बढी नै हुन्छ। आफ्नो ख्याल गर्नु होला।
यहाँनिर नि काम एकदम सम्पन्न भइसकेको छ। यतातिरको साइडमा नाला बनाउने काम मात्र छ। यो हो आगो लाग्यो, यो ट्रकमा त आगो लाग्यो। यो हो बर्दघाटको यस मोड नागथान। जय हो नाग देवता, रक्षा गर्नु सबैको। यो बाटो धेरै घुमाउरो छ यहाँ। र अब हामी ओर्लिसक्यौँ यस मोड पनि। र यो हो बर्दघाटको त्रिवेणी चोक अर्थात् टिसिएन चोक। यहाँबाट पनि बुटवलसम्म एकदम धमाधम काम चल्दैछ। त्यो चाहिँ हामी अघिल्लो भिडियोमा देखाउने कोसिस गर्नेछौँ। आशा गर्छु हजुरहरूलाई यो भिडियो अवश्य नै राम्रो लागेको होला भन्ने आशका साथ यो भिडियो यही नै समाप्त गर्दछु। फेरि अर्को भिडियो हजुरहरूको लागि चाँडै लिएर आउने नै छौँ। तबसम्मको लागि तपाईँहरूको दिन शुभ रहोस्। जय नेपाल।